खै कहाँनिर छ यो हो? यो पदमार्गको निर्माण कार्य है, भित्री पदमार्ग, भित्री पदमार्ग विराट पोखरीको विराट बहुउद्देश्य विराट सरोवर बहुउद्देश्य संस्थाको चाहिँ यो विराट पोखरीको पदमार्गको निर्माण कार्य चाहिँ यसरी भइरहेछ। यस्तो गरेर यतिखेर पोखरीको पानी पनि सुकेको अवस्था छ है, सुकेको अवस्था छ। यसपालि यो चाहिँ विराट पोखरीमा वरिपरि पदमार्ग निर्माण गरेर पर्यटकहरूलाई भित्र्याउने उद्देश्यका साथ यसरी पदमार्गको निर्माण कार्य चाहिँ भइरहेको छ। दर्शकवृन्द, पर्यटकहरूको लागि सुविधायुक्त ढङ्गले अवलोकन गर्न मिल्ने गरी वरिपरि पदमार्ग र सँगै सानो वाल समेत बन्छ है। यो आइसक्यो, यो सामानहरू आइसक्यो, यस्तो किसिमले भइरहेछ है। भाइ सामानहरू आइसक्यो यो कि बाँकी छ अरू? यस्तो
अरे बाकी छ।
बाँकी आउनु बाँकी छ। अब ऊ त्यहाँसम्म हो भन्ने, ऊ त्यहाँसम्म हो।
आगे वाला है ना कलम, उसका इस तरफ जो डस्ट गिरा हुआ है ना, उसका इधर वाला है, ये जिसमें मैं डस्ट डाल रहे ना उतना है।
अँ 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 ए अनि वाल,
अब पता नहीं उधर आगे भी बढ़ाएगा क्या करेगा।
अनि वाल पनि बनेका वाल?
वाल तो बना हुआ है ना, वो मैं साइड पैकिङ बेलो करेगा।
ए वाल नहीं बनेगा इधर में सानो वाल, ए वाल नहीं बनेगा है, छोटा वाला वाल बनेगा। यस्तो छ छेउछेउमा सानो सानो खालको वाल पनि बन्ने खालको अवस्था छ। यस्तो छ कामहरू चाहिँ निर्माण कार्य भइरहेको छ है। भित्रपट्टि सानो सानो ग्रिल चाहिँ, सानो खालको चाहिँ ग्रिल चाहिँ बन्ने खालको सानो वाल, ग्रिलको वाल बन्ने चाहिँ बुझिएको छ। यो चाहिँ प्रदेशको 20 लाख बजेटमा चाहिँ बन्न लागेको हो। यो चाँडै बनेर चाहिँ यस्तो अवस्था छ र यतिखेर पोखरीको पानी पनि सुकाएर माछाहरू यहाँबाट निकालिसकेको अवस्था छ। हस् त दर्शकवृन्द, यसबारे हामी फेरि फेरि जानकारी गराउँदैछौँ। अहिलेलाई यति नै, नमस्कार।